साझा मञ्च।
नमस्कार, कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई स्वागत छ। म सीताराम ओझा। कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यवसायीकरण गर्नका लागि विभिन्न क्षेत्रमा अनुदान दिँदै आएको छ, तर त्यो अनुदान वास्तविक किसानसँग पुग्न नसकेको गुनासो पनि आउँछ। किसानहरूले अनुदान नपाउनुको कारणको खोजी आजको साझा मञ्चमा हामी गर्छौँ। आजको बहसमा सहभागी हुनुहुन्छ जिल्ला कृषि विकास कार्यालय कैलालीका वरिष्ठ कृषि विकास अधिकृत यज्ञराज जोशी, वडा नम्बर 15 का वडा अध्यक्ष फुलराम चौधरी। धनगढी उपमहानगरपालिका वडा नम्बर 15 मा 50 जना सहभागीका बीचमा तयार हुँदै गरेको आजको कार्यक्रमको सुरुवात अब सहभागीबाट नै गर्छौँ।
गोपाल राणा, कुर्मी बस्ने।
कति भयो तपाईँले खेती गर्न थाल्नु भएको?
दुई वर्ष तरकारी खेती गर्दा भइहालेछ। लौका, खुर्सानी सबै चिज लगाउनुहुन्छ, टमाटर, तरकारी।
कति सिजन खेती तपाईँ लगाउनुहुन्छ?
बर्खा पनि सिजनमा पनि
कति कमाउनुहुन्छ?
त्यही 1-1.5 लाख रुपियाँ।
अहिलेसम्म कोही कतैबाट सहयोग पाउनु भएको छ?
केही पाएको छैन हजुर।
अनि जानुभयो कि जानु भएन त?
अब थाहै छैन कहाँ जाने कहाँ माग्ने, केही थाहा छैन। वडामा आउँछौँ, वडामा केही थाहा छैन।
जोशी सर, जस्तो किसानहरूले अनुदान कसरी पाउन सक्छन् सबभन्दा पहिला बताइदिनुहोस् न उहाँ।
कृषि क्षेत्रले विगत केही वर्षदेखि अनुदानको कार्यक्रमहरू कृषकहरूलाई दिँदै आएको छ। वास्तवमा कुरो गर्ने हो भने कृषि क्षेत्रमा आबद्ध किसानहरू धेरै मात्रामा छ। डाटाले पनि 66-67% भन्छ र यो प्रदेशको हकमा त ठ्याक्कै 84% मानिसहरू कृषि पेसामा आधारित छ र त्यो पपुलेसन र बजेटको अनुपातलाई हेर्ने हो भने कृषि क्षेत्रमा धेरै न्यून बजेट छ र अहिले पनि न्यून बजेट नै छ। यो हुनाले सबै अनुदानहरू सबै कृषकहरूले पाउँछ भन्ने अवस्था पनि रहेको छैन। त्यसमा चाहिँ धेरै कारणहरू छ। नम्बर 1, किनभने लिमिट नै हुन्छ अनुदानको कार्यक्रम, फेरि कुनै एउटा जिल्ला अथवा चाहिँ एउटा वडालाई मात्र नभएर होल देशको लागि विनियोजन गरिएको हुन्छ। त्यो सवालमा अनुदानको लिँदाखेरि यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा जिल्ला कृषि विकास कार्यालयहरू हुन त अब गएको साउनको 1 गतेदेखि जिल्ला कृषि विकास कार्यालयहरूले कुनै पनि कार्यक्रम सञ्चालन गर्दैन, सबै स्थानीय तहमा पठाएको छ। विगतको कुरा गर्ने हो र अब भविष्यमा को कुरा गर्ने हो भने जिल्ला कृषि विकास कार्यालयहरूले जुनसुकै काम पनि अनुदान दिने जुनसुकै कामहरू पनि पहिला सूचना प्रकाशन गर्छ र एरिया तोक्छ र कुन विधामा दिने त्यो विधा पनि तोकिएको हुन्छ र त्यसपछि एउटा सानो प्रस्तावहरू लिनुपर्ने भयो भने प्रस्ताव लिन्छ, नलिनु पर्यो भने लिँदैन। र कतिपय अनुदानहरू व्यक्तिगत किसानलाई हुन्छ भने अधिकांश अनुदानहरू कृषक समूह र सहकारीलाई बेस बनाएर अनुदान दिने चलन छ। अहिलेसम्मको परिपाटी त्यस्तो छ भने हालसालै निजी फर्महरू, निजी उद्यमीहरू जो समूहमा आबद्ध छैनन्, जसले फर्महरू दर्ता गराएको छ, त्यो फर्मले राष्ट्रको विकासमा अथवा यो प्रदेशको अर्थतन्त्रमा अथवा कृषिको क्षेत्रमा योगदान दिन सक्नेहरूलाई दिने भन्ने त्यस्तो प्रावधान रहेको छ भने कतिपय कुराहरू सबै किसानले वास्तवमै अघि उहाँले भन्नुभएको थियो, सम्पूर्ण किसानहरू जो एक्चुअल फिल्डमा बसेको छ, मेरो पनि अनुभूति के छ भन्दाखेरि उहाँहरू त्यो सूचनाबाट अलिकति टाढा पनि रहने, वञ्चित पनि हुने र त्यो लेखापढीको समय अभ्यासको कमीले गर्दाखेरि पनि कतिपय किसानहरूले पाउन सकेका छैनन् भने जुन अनुदान पाएको छ त्यसको रिजल्ट पनि सबै 100मा 100 नै ठिकै छ भन्न सकिँदैन, तर अधिकांश चाहिँ ठिकै हुन्छ। यस्तो प्रक्रियाले अनुदान दिने गरेका छौँ।
गरी खाने वर्गलाई अनुदान पाउनै मुस्किल छ त्यसो भए, खास गरी गरी खाने किसानहरूलाई।
वास्तवमा अनुदान भनेपछि अब सूचनामा जाने हो। सूचनामा गइसकेपछि सम्पूर्ण सबै जनताहरूलाई बराबर दृष्टिकोणले हेर्छ कि त्यो गरी खाने किसान अथवा फलानो गाउँको फलानो वडाको फलानो ठाउँलाई मात्र दिने भन्ने भनेपछि त्यो वास्तवमै त्यही किसानको घर दैलोमा जान सक्छ। र गत विगतमा के भएको छ भन्दाखेरिमा सूचना जारी गर्ने किसान त मैले यहाँलाई जानकारी गराउँछु, कैलालीको सन्दर्भमा सूचना किसानहरू अन्य जिल्लाको भन्दा पनि अलि बढी नै देखिन्छ, करिब करिब 89% हाराहारीमा छ। अनुदानको प्रक्रिया धेरै सानो छ। म एउटा उदाहरण दिन्छु। अहिले कृषि इन्जिनियरिङ निर्देशनालयले सानो सानो यान्त्रिकीकरणमा सहयोग गर्ने भनेर उसले सूचना जारी गर्यो। त्यो सूचनालाई हामीले यहाँ पनि प्रसारण गरिदियौँ। हामीसँग 400-500 निवेदन आएको छ। अब अहिले उसले के लेखेर पठाएको छ भने हामीसँग विनियोजित बजेट 14,78,000 रुपियाँ भनेको 15 लाख रुपियाँ, त्यो भनेको 50% अनुदानमा यदि कृषि औजार उपकरण दिँदाखेरि यदि हाते ट्र्याक्टर दिने हो भने एउटा हाते ट्र्याक्टरको दाम मेरो ख्यालले अहिले बजारमा 1,70-80,000 जति होला। त्यसको आधा भनेपछि 16-17वटा मात्र अनुदान दिन सक्छ। अब 16-17वटा अनुदान कैलालीको सन्दर्भमा कुरा गर्ने हो भने मैले अघि यहाँहरूले जानकारी गराएँ, 8.5 लाखदेखि 9 लाख मान्छेहरू बस्छ, जसमा 84% किसान छ, 13वटा स्थानीय तह छ। अब त्यो वितरण गर्नलाई पनि कति गाह्रो छ। 15वटा ट्र्याक्टर यदि हाते ट्र्याक्टरै माग्यो भने 15 लाख रुपियाँ उसले विनियोजन गरेको छ। ल 1 लाख रुपियाँ मात्र त्यसको 50% अनुदान हो भने पनि 15 जनाले अथवा चाहिँ 1,70,000 हो भने 16-17 जनाले भेट्छ, बाँकीको निवेदनहरू फेरि पनि डस्टबिनमा जान्छ। त यो प्रक्रियाले गर्दाखेरि के छ भन्दाखेरिमा यो गाह्रो छ। यसको लागि हामीले के भन्ने गरेका छौँ, म आफ्नै काम गर्ने ठाउँमा त मैले यो लोकेसन नै स्पेसिफाई गरिदिन्छु कि फलानु लोकेसनको फलानु समूहलाई भनेर भन्छु। यो वर्ष हामीले काम गरेका छैनौँ र गर्नुपर्ने चाहिँ स्टाइल्स त्यो हो। त्यो हुनाले सबै गरी खानेहरूको हातमा पर्छ भन्ने भन्न सकिँदैन। त्यस्तो चाहिँ देखिएको छ अहिलेसम्मको ट्रेन्ड। र भविष्यमा एउटा सोच हो मेरो, म जिल्ला कृषि विकास कार्यालयमा यद्यपि कार्यरत छु र हाल म भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा पनि मलाई जिम्मेवारी दिएको छ र यो 75-76को कार्यक्रम तर्जुमा गर्ने जिम्मेवारी मैले लिएको छु। र मैले त्यो गर्दाखेरि यो प्रदेश 7 को भरिसके 88वटै स्थानीय तहमा जाओस्, जे जति 75-76 करोड रुपियाँ कृषि क्षेत्रलाई विनियोजन गरिएको छ त्यसले सबैलाई टच गरोस् भनेर पकेट विकास कार्यक्रमहरू बढीभन्दा बढी राखिएको छु, ताकि त्यसबाट एउटा पकेटबाट 3 लाखदेखि 5 लाख रुपियाँ अनुदान गर्ने भनेर राखिदिएको छु। र त्यो पकेट भनेको 10देखि 15 बिघा जमिनको क्षेत्रफललाई हामीले पकेट भन्छौँ। त्यो 10देखि 15 बिघा जमिनमा आबद्ध भएर आउने कृषक दाजुभाइहरूले जसले जति पाउन सक्छ, कसैलाई बिउ चाहिएको होला त्यसमा, कसैलाई केही चाहिएको होला, उहाँहरूले आफै निर्णय गर्छ, आफै खरिद गर्छ र आफ्नो किसानलाई आफै वितरण गर्छ। र सबै किसानहरूले अनुदान नपाउनुको पछाडिको मैले यहाँलाई भनिसकेँ, कृषि बिना मुलुकको विकास हुँदैन, त्यो सबैले भन्ने गरेका छन्। कृषि मूलश्च जीवनम पनि भनिन्छ र यतिसम्म भन्छ, एउटा साइन्टिस्टले त भनेको छ, यदि कृषि मर्यो भने सम्पूर्ण सिस्टमै तहस नहस हुन्छ। त्यो साइन्टिस्टले if agriculture goes wrong everything goes wrong भनेर भन्छ। यसर्थ कृषिलाई जति बढावा दिनुपर्ने थियो हामीले त्यति दिन सकेका छैनौँ, जति सब्सिडी दिनुपर्ने थियो त्यो दिनेका छैनौँ। मैले एउटा उदाहरण भन्छु, 60 जनालाई युवा लक्षित तरकारी कार्यक्रम देऊ भनेर पठाउँछ। कैलाली जिल्लामा मलाई लाग्छ केही नभए पनि 6000 युवाहरूले तरकारी खेती गरेका हुन्छ। अब त्यो 6000बाट 60 जना छान्नुपर्ने हुन्छ। त्यो छान्नेलाई पनि महाभारत छ क्या, हामीलाई पनि बहुत गाह्रो छ। र त्यो भएको हुनाले यो अनुदानको प्रक्रियाहरू नै चेन्ज गर्ने हो कि भविष्यको दिनमा जस्तो मलाई चाहिँ लागिरहेको छ।
मेरो नाम टेकबहादुर साउ। मेरो प्रश्न जोशी सरलाई के छ भन्दाखेरिमा हाम्रो यहाँ भनेपछि विभिन्न टाइममा बोरिङ गाडेका हुन्छौँ सिँचाइको लागि। अनि यहाँ कस्तो छ भन्दाखेरि बालुवा निकालेर अनि एक वर्षमै बिग्रिने अवस्था भएको छ। अनि यो रोकथामको लागि अनि वास्तविक किसानले सिँचाइ गर्न नसकेको अवस्था, सिँचाइ गर्दाखेरि सुक्ने, यो बर्खामा त पटक्कै सुकेर अनि पछि सिँचाइ गर्नलाई मुस्किल हुन्छ। अब पैसा पनि हुँदैन, मिस्त्री खर्च मिस्त्री खर्च पनि धौधौ किसानले गाड्न सकेको अवस्था। अनि यो रोकथामको लागि केही एनपिसी नजिकबाट यो बालुवा निकाल्ने जुन कार्य भएको छ, यो कृषि कार्यालयले केही रोकथाम गर्न सक्थ्यो कि? बेमौसमी खेती पनि हुन्छ नदीमा, त्यो खेती पनि हुन्थ्यो होला। र अन्य कुरा जुन बाहिर देशबाट इन्डियाबाट भनौँ यो विषादीयुक्त विषादीवाला तरकारी भित्रिएको हुन्छ, यसलाई रोकथाम गर्न सकिन्छ कि यहाँका कृषकहरूले भाउ नपाएको अवस्था यहाँको?
जुन सिँचाइ सुविधाका लागि गाडिएका बोरिङहरू सोक्ने समस्या छ, त्यसलाई नियन्त्रण गर्न र त्यसमा केही अनुदानको व्यवस्था छ?
छ, बिल्कुल छ। सिँचाइमा जिल्ला कृषि विकास कार्यालयले साना सिँचाइ कार्यक्रम चलाउँछ। तपाईँ कृषक दाजुभाइ दिदी बहिनीहरूले बुझ्नुपर्ने कुरा हो। साना सिँचाइ कार्यक्रम भने मैले त्यो साना सिँचाइ कार्यक्रम सानो थोपा सिँचाइ जो हामीले 3000 रुपियाँ 2600 रुपियाँकोदेखि लिएर बढीमा 6 लाख रुपियाँको सिँचाइ कार्यक्रम सञ्चालन गर्छ। र त्यो 6 लाखको सिँचाइ कार्यक्रम गर्नको लागि सहकारी स्किम भनेर हुन्छ। वर्षमा एउटा वा दुईटा हरेक जिल्ला कृषि विकास कार्यालय दिन्छ। त्यसपछिको ठुलो अनुदान भनेको 3 लाख रुपियाँको अनुदान हो, सहकारी सिँचाइ कार्यक्रम भन्छ। यसमा सहकारीमा आबद्ध भएका कृषक र सहकारीले मात्र पाउँछ। त्यसपछिको सबैभन्दा सानो भनेको साना सिँचाइ कार्यक्रम हो, जसमा बोरिङ गाड्ने, पम्प सेट खरिद गर्ने, डेलिभरी पाइपहरू खरिद गर्ने जस्तो कार्यक्रमहरू हुन्छ। यो पनि सीमित मात्रामा हुन्छ। कुनै कुनै जिल्लामा 26वटा गर्नु भन्छ, कुनै जिल्लामा 25वटा गर्नु भन्छ, कुनै जिल्लामा 40वटा गर्नुपर्ने भन्छ। जसले जे जति भने तापनि यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरिमा त्यसको पनि एक महिनाको सूचना जारी गरिन्छ। अनुदान लिने प्रक्रिया सबै सूचनाबाट हुन्थ्यो, अबको दिनमा कसरी जाने त्यसको कार्यविधिहरू बनाउनु पर्नेछ। र यहाँले जो अहिले सवाल जवाफ गर्नुभयो कि बोरिङ गाड्दाखेरि बालुवा आएर पानी आएन भने त्यस्तोमा त्यो जो समूहले त्यो सिँचाइको अनुदान पाउँछ त्यो समूहको जिम्मेवारीमा हुन्छ। तपाईँलाई तपाईँको खातामै पैसा हाल्ने चलन हुन्छ। त्यो भएको हुनाले तपाईँहरूबाट पनि दुरुपयोग हुनु हुँदैन। र तपाईँहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि यो सरकारको पैसा नभनिकन मेरो पैसा हो, मेरो समूहलाई आएको हो, मैले यसलाई सदुपयोग गर्नुपर्छ भन्नुपर्छ। र त्यस्तो ठाउँमा फिट छैन भने पहिले जो बोरिङ गाड्ने मान्छे हुन्, प्राविधिक हुन्, उनीहरू मार्फत पानी आउने ठाउँमा गाड्नुपर्छ। यो त तपाईँहरूले गर्न सक्ने सामान्य कुरा हो। र अर्को कुरो यहाँहरूले जो प्रश्न उठाउनु भयो, नेपालको भाउ पाउँदैन, विष विषादीवाला खानुपर्छ, एकदमै राम्रो कुरो। म यो जिल्लामा आएको 9 महिना भयो र मैले जाने बुझेसम्म अनुसार के गरेँ, मलाई पनि एकदम म सिन्सियर छु यो सवाल जवाफमा कि मानव स्वास्थ्यको जिम्मेवारी राज्यतर्फबाटै लिनुपर्छ, विदेशमा त्यही हुन्छ। र अब विष विषादी हालेको सब्जी अथवा तरकारीहरूको सन्दर्भमा कुरा गर्ने हो भने मैले यहाँ आइसकेपछि मैले 4 चोटि चेक गरिसकेको छु। स्पेसली यो विष त खुवाइरहेको छैन हाम्रो उत्पादकहरूले भनेर तपाईँ कृषक दाजुभाइ दिदीबहिनीहरूकै सब्जी लगेको छ, तपाईँहरूलाई थाहा पनि छैन होला कतिलाई। र अहिलेको आएको 3टा परीक्षणको डाटाले खाना योग्य नै छ। 35 एउटा तपाईँले बुझ्ने के भने 35 अङ्कभन्दा माथि चढ्यो भने त्यो अयोग्य हुँदै जान्छ। अहिलेसम्म त्यो त्यति चढ्न सकेको छैन, धेरै थोरै छ। र स्पेसली भारतबाट आएर नदीको किनारामा खेती गर्ने किसानहरूलाई पनि उनीहरूको विष विषादी बढी प्रयोग भएको छ कि भन्ने आशंका लागेर मैले अस्ति 3 चोटि उनीहरूको स्याम्पल लिएँ त्रिनगर त्यो हाट बजारबाट। त्यसमा पनि तपाईँहरू नेपालीले प्रयोग गर्नेभन्दा अलि बढी मात्रामा देखिएको छ, उहाँहरूलाई अलर्ट पनि गराइएको छ। यो विष विषादी किन्दाखेरि उहाँहरूलाई प्रतिबन्धित, हाम्रो नेपाली किसानहरूलाई त धेरैलाई थाहा छ कि प्रतिबन्धित विषादीहरू के हुन्। विभिन्न सासना घुम्ती तालिमहरू जिङ्गल मार्फत ठाउँ ठाउँमा खटिएका प्राविधिकहरूले पनि तपाईँहरूलाई जानकारी गराएको होला र एग्रोभेटहरूले पनि दिँदैन। र हाम्रो किसानहरू विष विषादीमा धेरै आकर्षित पनि छैन। भारतबाट आउने किसानहरूले भारतबाटै ल्याएर पनि थाहा नभइकन प्रयोग गरिएको छ कि भन्ने आशंकामा हेर्दा उसको पनि त्यो लेभलको छेउछाउमा पुग्दैछ, पुगिसकेको छैन र यसरी नियन्त्रण गर्न सकिन्छ। मैले यहाँहरूलाई के भन्न रुचाएको भन्दाखेरि तपाईँहरूले विष विषादी रहित मान्छेको उमेर 100 वर्ष हो, 100 वर्षसम्म स्वस्थ रहनको लागि पोषणयुक्त खाना खानुपर्छ र त्यो पोषणयुक्त खाना खानामा किसान दाजुभाइहरूले तरकारी र फलफुललाई विशेष जोड दिनुपर्ने हुन्छ। र एकजना मान्छेले दैनिकी कमसेकम 400 ग्राम तरकारी खानुपर्छ भने 200 ग्राम फलफुल खानुपर्छ। त्यो 400 ग्राम तरकारी किनेर खाँदाखेरि तपाईँलाई धेरै महँगो पर्छ, विष विषादी पनि हुन्छ, नहुने होइन, तपाईँहरूले नै हालिराख्नु भएको छ। र त्यो तपाईँहरूलाई विष विषादी मुक्त रहन मन लाग्यो भने मेरो सुझाव के छ यहाँहरूलाई, म यो साझा मञ्चको सवालबाट के चाहन्छु भने तपाईँहरूले एक कट्ठामा करेसाबारीको योजना बनाउनुहोस्। पहिला मानव स्वास्थ्य ठुलो हो, अरू केही पनि होइन। तपाईँसँग जति सम्पत्ति भए पनि केही पनि काम लाग्दैन यदि स्वस्थ बलियो छैन भने। एक कट्ठामा करेसाबारीमा तरकारी खेती गर्नुहोस्, यसबाट तपाईँको स्वास्थ्य पनि बढ्छ, उमेर पनि बढ्छ, तपाईँ डाक्टर कहाँ पनि जानु पर्दैन, एउटा कुरो। दोस्रो, कमसेकम सिजन आइराखेको छ, अहिले भर्खर सिजन आइरहेछ, यो महिनादेखि सुरु भएको छ, एकदम ह्याप्पी सिजन छ। तपाईँहरूले 10 देखि 15वटा फलफुलका बोटाहरू लगाउनुहोस्, आफ्नो ओडालाई पनि जानकारी गराउनुहोस्, ओडाबाट अनुदान छ भने त्यहाँबाट माग्नुहोस्, तपाईँको नगरपालिकामा पनि यो कार्यक्रम हुनसक्छ, त्यहाँबाट माग्नुहोस्। र त्यति पनि भएन भने अहिले भर्खर कृषि विकास मन्त्रालयले एउटा सूचना जारी गरेको छ, 7 दिने सूचना, सम्भवतः त्यो 31 गते यसको अन्तिम छ। म यहाँलाई एकदमै रिक्वेस्ट गर्छु, त्यसमा धेरै विधाहरू लेखिएको छ, 7-8वटा। त्यसमध्ये फलफुललाई मैले विशेष जोड दिने हिसाबले यदि कुनै समूह सहकारीले फलफुलको बिरुवाहरू माग गर्छ अथवा गार्डन बनाउँछ भने त्यसलाई दिनुपर्छ भनेर राखिएको छ। यसको अवधि 31 गते छ। हुन त सबै स्थानीय तहमा जतिमा सकिन्थ्यो त्यतिमा इमेल गरेको होला। जिल्ला कृषि विकास कार्यालयमा यहाँहरूले आएर सम्पर्क राख्नुहोला आजै नै, नभए एकजना तपाईँहरूको प्रतिनिधिले गएर ल्याएर यो गाउँलाई हराभरा बनाउन सक्नुहुन्छ। त्यसरी विष विषादी रहितको हामी तरकारी खान सक्छौँ र तपाईँहरूले यो गर्नै पर्छ। अबको दिन भनेको विष विषादी रहितको हो, त्यो आउँदैछ। र आगामी योजना 75-76 मा प्रदेशको योजनामा पनि विष विषादीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यसको विकल्प हुन सक्छ भनेर हाम्रो बुद्धि विवेकले भेटेसम्मको हामीले योजनाहरू थुप्रै राखेका छौँ। विविध प्रकारको तालिम गर्ने, विविध प्रकारको स्रोत केन्द्रहरू स्थापना गर्ने, करिब करिब 5-6वटा जैविक विषादी स्थापना गर्ने स्रोत केन्द्र राखेका छौँ। अब अर्थले कति दिन्छ दिँदैन त्यो आफ्नो ठाउँमा छ र त्यसमा तपाईँ पर्छ कि पर्दैन भन्ने सवाल आउँछ। फेरि एउटा त पर्छ, अब यो 9वटा जिल्लामा 6वटा गर्नु पर्यो भने 6वटा जिल्ला पर्छ। तपाईँहरूले सुन्नु होला आइपिएम चलाउने अथवा फार्म फिल्ड स्प्रे चलाउने, त्यो समूहले चाहिँ भेट्छ। अब कसले भेट्छ, कसको प्रस्ताव कस्तो आउँछ, राज्यले गरेको लगानीमा उहाँहरूको योगदान कति हुने, उहाँहरूले त्यसलाई दिगोपना दिन सक्ने वा नसक्ने, यो सबै सवाल जवाबको निष्पक्ष ढङ्गले मेरो दिमागले र बुद्धिले भेटेसम्म निष्पक्ष ढङ्गले, किनभने हामी त्यसको विज्ञ हो, हामीले कसै गलत समूहमा त्यो गयो भने त्यसले त्यो काम पनि गर्न सक्दैन, यसर्थ त्यो राखेका छौँ। र म अर्को कुरो एउटा अनुरोध के गर्न चाहन्छु, यो उर्मीमा आएर जुन यो कार्यक्रम भएको छ, यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। विश्वमा यो विष विषादीले धेरै ठुलो असर पारेको छ। भारतको एउटा पन्जाबदेखि हरियाणासम्म चल्नेको एउटा ट्रेन चल्छ, रेल चल्छ, जसको नाम क्यान्सर ट्रेन पनि भनिएको छ। त्यसमा क्यान्सर पीडितहरू छन्। त्यो क्यान्सर पीडित भनेका किसानहरू नै छन्। पन्जाबमा पुरा भारतको 18% विषादी प्रयोग गर्छ, यति विषादी प्रयोग गर्छ, ट्र्याक्टरबाट प्रयोग गर्छ र त्यहाँको किसानहरू लुला लङ्गडा बच्चाहरू एकदम झिनो मसिनो भएको छ। ट्रेनको नामै क्यान्सर ट्रेन भनेर राखिएको छ। किन राखियो भन्दा त्यो ट्रेनमा जाने अधिकांश मान्छे एउटा कुनै च्यारिटी अथवा कुनै मिसनवालाको हस्पिटल छ यो राजस्थानको छेउछाउमा, त्यहाँ जाँदाखेरि सबै पेसेन्टहरू क्यान्सरले पीडित छन्। त्यो को हो त त्यो पेसेन्ट भनेको? त्यो हाम्रो किसानहरू हो। यसर्थ म यहाँलाई के रिक्वेस्ट गर्छु, विष विषादी छर्कनुभन्दा अगाडि कृपया या बुझेर मात्र छर्कनुहोस् या सोधेर छर्कनुहोस्, त्यसरी नछर्कनु होला। तपाईँहरूलाई कतिपय एग्रोभेटले यो विषादी हानिदेऊ यसले ठिक हुन्छ भन्ला, त्यो होइन, जताभावी डोज हुन्छ। जस्तै हामीलाई एउटा सिटामोल खान बिहान 8 बजे खानु भनेको थियो र यदि हामीले दुईवटा खाएर चाँडै निको हुन्छु भन्ने मान्यता राख्यौँ भने हामीलाई असर पार्छ। त्यस्तै विष विषादीको पनि हुन्छ। महिलाहरूले छर्ने कि नछर्ने, गर्भवती महिलाहरूले नछर्ने, बालबच्चाले नछर्ने, बुढापाकाले नछर्ने, हातमा चोटपटक लागेको, काटिएको फाटिएकोले नछर्ने, धेरै कुराहरू छ। हावाको गति सिजन जस्तै यो प्रचण्ड गर्मी हुने सिजन हो, यस्तो बेलामा दिउँसो छर्नु हुँदैन। र सस्तोको सवाल जवाफमा भारतको सस्तो छ, अवश्य पनि छ। हामीले सजेस्ट गर्ने हो मेरो लेभलबाट, मेरो हैसियतले होल। मैले त यहाँहरूलाई सुरुमा भने कृषि मूलस्थ जीवनम, म किसानकै पक्षमा कुरा गर्ने र वकालत गर्ने मान्छे भए हुनाले मैले त के भनेको थिएँ भन्दाखेरि भारतबाट आउने तरकारीलाई अलिकति महसुल बढाइदिनुपर्छ कि भन्ने पनि भनेको थिएँ। किन त्यो महसुल बढाइदियो भने जुन महसुल अहिले लगाएको छ अथवा कति लगाएको छ, हाम्रो किसानहरूले उत्पादन गरेको लागतमा आउन सक्छ भन्ने यो मान्यता राखेको छु। तर उपभोक्ता कस्तो छ भन्दाखेरिमा 5 रुपियाँ किलो आलु लैजाऊ भनेर भारतबाट आएको आलु 5 रुपियाँ किलो 5 रुपियाँ किलो भन्छ त्रिनगरमा, अनि नेपालको आलु आयो भने 8 रुपियाँ 10 रुपियाँ किलो भने नेपालको आलु किन्दैन, भारतको किन्छ। किन किन्छ भन्दाखेरि चेतनाको अभाव छ। त्यो आलुमा कम्पेरिटिभली तुलनात्मक रूपमा बढी विष विषादी छ र त्यो एउटा भावना पनि छैन, त्यो हुनाले हो। र हाम्रो उत्पादन लागत सबै कृषि उत्पादन गर्ने जति पनि सरसामग्रीहरू छ, हाम्रो देशले केही पनि उत्पादन गर्दैन। इभेन त विष विषादी पनि भारतबाटै आउँछ, स्प्रे ट्याङ्की भारतबाटै आउँछ, एभ्रिथिङ भारतबाट आउँछ, मोटर भारतबाट, पम्प भारतबाट, इन्जिन भारतबाट। यसर्थ हाम्रो किसानको लागत बढ्न गएको हो। र यसमा राज्यले मैले जानेको त के हो भन्दाखेरि हेभी सब्सिडी भन्छ हामी, त्यो दिनुपर्छ। र व्यक्ति व्यक्तिलाई सूचनाको आधारमा बोरिङ गाड्नुभन्दा पनि मैले त सजेस्ट गरेको थिएँ प्रत्येक 3 किलोमिटरमा जाने र सम्भावना देखिन्छ र एउटा बोरिङ गाडिदिने, यति लाख उति लाख यति हजार उति हजार पनि नभन्ने, कति लाग्छ कति आउँछ देशको खर्च, 1 खरब आउँछ 1 अरब आउँछ। जबसम्म हामी सिँचाइमा अगाडि बढ्न सक्दैन एग्रिकल्चर बढ्दैन भन्ने मेरो मान्यता छ। र मैले यहाँहरूलाई के भन्छु भन्दाखेरि विष विषादी रहित खेती गर्नुहोस्। र यो वर्ष 3वटा विष विषादी परीक्षण प्रयोगशाला स्थापनाको लागि मैले आफ्नो योजनामा राखेको छु। एउटा गड्डा चौकीको भन्सारमा हुन्छ, एउटा मोहनाको भन्सारमा हुन्छ र एउटा चाहिने टिकापुरको कुन नाका छ, खकरोला अथवा के छ, मैले त्यो ठाउँमा त पुगेको छैन, त्यहाँ पनिबाट पनि धेरै चिजहरू आउँछ अरे, त्यहाँ राख्ने हामीले लक्ष्यका लिएका छौँ। दुईवटा त 100% स्थापित हुन्छ, त्यसमा राख्छौँ हामी। र हामी उत्पादक कृषकको तरकारी पनि चेक जाँच गरेर बजारमा पठाउनुपर्छ भनेर त्यो मान्यता राखेका छौँ।
कार्यक्रममा वडा नम्बर 15 का अध्यक्ष फुलराम चौधरी पनि सहभागी हुनुहुन्छ। म तपाईँकोमा आउँछु। भर्खरै आगामी आर्थिक वर्षको योजनाहरू छनौट गर्नुभएको छ। यो क्षेत्र कृषिका लागि पनि राम्रो क्षेत्र मानिन्छ, कतिको प्राथमिकता दिनुभएको छ?
अघिल्लो के अरे नगरसभा यो एकदमै हतार हतार अवस्थामा बनाएको नगरसभाबाट पनि हामीले चाहिँ कृषिका लागि चाहिँ सर्वप्रथम अब सिँचाइ नहुँदासम्म चाहिँ कृषि अगाडि बढ्दैन भन्ने कुरा हाम्रो सरले पनि भनिसक्नु भएको छ, जसका कारण ती कुराहरूलाई नै मध्य नजर गर्दै हामीले चाहिँ अब के अरे असारको लगभग लगभग लास्टदेखि सुरु हुने हाम्रो वाडाको के अरे कनरी गाउँमा चाहिँ लगभग लगभग आकाशी खेतीको भरमा मात्रै खेतीपाती सञ्चालन गर्ने त्यो ठाउँ अहिले चाहिँ दुईटा बोरिङ, सफल दुईटा बोरिङहरू चाहिँ सम्पन्न भएको छ, जसका कारणले गर्दाखेरि किसानहरूलाई केही न केही राहत भएको छ र यो आगामी आर्थिक वर्षको लागि पनि त्यसलाई स्तरोन्नत गर्न अथवा त्यसलाई झन् अझ गतिशीलता दिनको लागि हामी फेरि थप बोरिङहरूको लागि चाहिँ बजेट विनियोजन गरेका छौँ।
तपाईँको यो वडा कृषि क्षेत्रकै लागि चिनिएको छ। किसानहरूलाई अनुदान दिने, राहत दिने कार्यक्रम आगामी वर्षमा के कस्तो समेट्नु भएको छ?
किसानहरूलाई राहत दिने कुरामा मैले के भनेको छु भने अहिले पनि म धेरै के अरे शाखा प्रमुखहरूसित पनि यो धनगढी महानगरपालिकाको वार्ड नम्बर 15 को के अरे आर्थिक वर्ष 2075-76 को के अरे वार्षिक के अरे नीति तथा कार्यक्रममा उत्कृष्ट कार्यक्रम होस् भन्ने हिसाबले चाहिँ मैले सबैसित सुझाव सङ्कलन गरेको छु र यो आर्थिक वर्षलाई सकेसम्म हाम्रो के अरे न्यूनतम थोरै बजेट, सीमित बजेटका कारणले गर्दाखेरि सोचे जस्तो चाहिँ योजना बनाउन नसके पनि केही न केही अनुदानहरू चाहिँ हामी गर्नुपर्छ। र सर्वप्रथम यहाँ यसो हेर्दाखेरि धनगढी महानगरपालिका वार्ड नम्बर 15 मा हेर्दाखेरि अन्य कृषिभन्दा के अरे यो त खुर्सानी कृषकहरू, खुर्सानी खेती गर्ने कृषकहरू चाहिँ सफल भएको मैले के अरे मेरो महसुस भएको छ, मैले अनुमान गरेको छु। र धेरैजसो एक कट्ठामा लगाएका के अरे यो खुर्सानी खेती गरेका किसानहरू चाहिँ मनकै आम्दानी गरेको अवस्था पनि छ। र जहाँसम्म मलाई मेरो भनाइ के भन्छ, वार्ड नम्बर 15लाई चाहिँ यो खुर्सानी वर्ष खुर्सानी वर्ष भनेर मनाउने र प्रति कट्ठा खुर्सानी लगाउनेलाई चाहिँ अनुदान दिने र के अरे उत्कृष्ट उत्पादन गर्ने किसानलाई चाहिँ सम्मान गर्ने भनेर एउटा प्लान बनाएको छु। र जहाँसम्म त्यो प्लानमा हाम्रो कति खर्च हुन्छ के गर्छ त्यसमा चाँजो बाँझो हामी मिलाइराखेका छौँ र यसबाट पनि केही न केही किसानहरूलाई चाहिँ राहतको महसुस हुन्छ भन्ने मलाई लागेको छ।
अब वडा अध्यक्षजी, अलिकति अनुदानकै प्रसङ्ग जोडौँ। यो तपाईँका वडाका किसानहरूले कतिको अनुदान पाएका छन्?
उहाँहरू चाहिँ अब परम्परागत कृषिबाट अति माथि उठ्न सकिराखेको अवस्था छैन र धेरै थोरै किसानहरू मात्र चाहिँ अलिकति प्रविधिलाई प्रयोग गर्दै अगाडि बढ्नु भएको छ। उहाँ र कतिपय किसानहरूले चाहिँ थोरै मात्र, धेरै त होइन, थोरै चाहिँ छिटपुट रूपमा लगभग 5-6 जना किसानहरूले चाहिँ थोरै अनुदानहरू पाउनु भएको छ। म एकजना किसानले के अरे यो पावर टिलरको चाहिँ अनुदान पाउनु भएको छ, उहाँ आउनु भएको छैन यो कार्यक्रममा। र त्यसै गरी हाम्रा के अरे कृषि मध्ये पनि तरकारीमा चाहिँ धेरै पहिलादेखि नै तरकारी खेतीबाट म चाहिँ आफ्नो व्यवसाय गरिराख्नु भएका चाहिँ हाम्रो सुरज अङ्कल पनि यही हुनुहुन्छ। उहाँले पनि सायद मलाई लाग्छ केही सानोतिनो अनुदानहरू चाहिँ उहाँले पनि पाउनु भएको जस्तो पनि मलाई लाग्छ, तर त्यो कति पाउनु भएको छैन मलाई थाहा भएन।
त्यो अब धेरैले पाएका छैन तपाईँले पनि भन्नुभयो। खास गरी यस विषयमा अब तपाईँले पनि हाम्रो वडाका किसानलाई अनुदान दिनु पर्यो भनेर कहीँ कतै भन्नु भएन?
यो विषयमा चाहिँ म एकदम निरन्तर जबसम्म मेरो चाहिँ हाम्रो वरिष्ठ कृषि अधिकृत सरसित हाम्रो सम्पर्क भयो, चिनजान भयो, म एकदमै नजिक छु उहाँसित। धेरै कुराहरूमा फोनबाट पनि म सोधिराखेको हुन्छु। र योभन्दा पहिला पनि के अरे उहाँ सरले अब यो माछा पालक कृषकहरूको तालिम भइरहेको छ, कोही छन् भने यसो पठाउनुहोस् भन्नुभएको थियो। त्यो विषयमा पनि मैले यहाँको केही माछा पालक किसानहरूलाई चाहिँ यहाँबाट पठाएको थिएँ र उहाँ सरले चाहिँ एकदमै महत्त्व राखेर यहाँबाट चितवन माहोको कुण्ठामा त्यसको तालिम भएको थियो र उहाँ पठाइदिनु भएको थियो। र अहिले निरन्तर सम्पर्कमा उहाँसित म टचमा छु र मेरो कृषकहरूलाई म के भन्न चाहन्छु भने यो साझा मञ्चबाट तपाईँहरू आउनुहोस्, सुझाव सल्लाह लिनुहोस्, कृषि सम्बन्धमा के के तपाईँले बुझ्नुपर्ने छ म चाहिँ कृषि विज्ञहरूसित तपाईँहरूको कुराकानी गराइदिन्छु अथवा म आफै पनि सोधेर तपाईँहरूको गुनासो अथवा तपाईँहरूको समस्याको समाधान गर्न सक्छु। र जहाँसम्म मलाई लाग्छ धनगढी उपमहानगरपालिकाको हरेक वडाहरूमा चाहिँ एकजना कृषि प्राविधिक हुन आवश्यक छ। त्यो चाहिँ अहिले त्यसको व्यवस्था भएको छैन र यो अति आवश्यक कुरा हो र आगामी आर्थिक वर्षमा त्यो होस् भन्न म चाहन्छु।
तपाईँ दिनेश एफएमबाट कार्यक्रम साझा मञ्च सुन्दै हुनुहुन्छ। आज हामी किसानलाई दिइने अनुदानको विषयमा बहस गरिरहेका छौँ। यो कार्यक्रम dineshkhabar.com र दिनेश खबर युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम दिनेश एफएमबाट हरेक मङ्गलबार राति 9:15 बजे प्रसारण हुन्छ भने बिहिबार साँझ 7 बजे पुनः प्रसारण हुन्छ। dineshkhabar.com र युट्युबमा दिनेश खबरमा गएर आफूलाई पाए पनि जुनसुकै समयमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामी फेरि पनि सहभागीमा आउँछौँ। तरकारी गर्ने तपाईँ किसान हुनुहुन्छ, तपाईँको अलिकति कसरी कति वर्ष भयो के भयो तपाईँको अलिकति त्यसको पहिला पृष्ठभूमि जानु।
मेरो नाम चाहिँ सुरज चौधरी हो। म विगत 10 वर्षभन्दा पनि बढी भयो होला मलाई तरकारी खेती गरेको।
कति छ, कति जति हुन्छ, अलिकति कतिमा लाउनुहुन्छ, के के लाउनुहुन्छ, कति खेती गर्नुहुन्छ, कति कमाउनुहुन्छ बताइदिनुहोस् न।
लगभग 10 देखि 15 कट्ठा जति म चाहिँ तरकारी खेती गर्छु। यसमा मौसम र बेमौसम खेती चाहिँ म बढी गर्छु। अहिले हाम्रा वडा अध्यक्षज्यू भनिहाल्नुभयो कि खुर्सानी खेती यो मसला बालीमा चाहिँ अलि बढी नै यहाँनिर फाइदा देखेको छु र बेमौसममा गोलभेडा र आलु खेती बढी जसो चाहिँ मैले गर्ने गर्छु। आमदानी लगभग 5 जति हुन्छ, 5 लाख छ यसमा।
कहीँ कतैबाट त्यस्तो अनुदान सहयोग पाउनु भएको छ के छ?
अहिले अनुदानको सवालमा चाहिँ अनुदान केही पनि पाएको छैन मैले। वर्षेनी चाहिँ एउटा प्रोत्साहन स्वरूप हाम्रो कैलाली महोत्सवको मेलामा चाहिँ म आफ्नो प्रदर्शनीहरू यस्तो सूचना हुँदाखेरि म चाहिँ लग्थेँ र धेरैचोटि मैले चाहिँ फर्स्ट प्राइज पनि दिनुभयो उहाँहरूले, के अरे कैलाली उद्योग वाणिज्य सङ्घबाट र जिल्ला कृषिबाट चाहिँ गोलभेडामा चाहिँ प्रथम पुरस्कृत भएको थिएँ। त्यो प्रमाणपत्र छ मसँग। सरकारीबाट चाहिँ कुनै चिज यस्तो सेवा सुविधा अहिलेसम्म त मैले पाएको छैन र एकचोटि यहाँलाई सोधेको थिएँ यसपालि के केही पावर टेलर, हाते पावर टेलर छ भने चाहिँ व्यवस्था छ भने दिनुहोला, किनकि आजकल एकदम आधुनिक जमाना आइसक्यो। यसले गर्दा चाहिँ अब गोरुले कति जोत्ने, अब त्यो आधुनिक जमाना आइसक्यो, त्यो पनि त्यतातिर पनि हामी जानुपर्छ भन्ने मैले उहाँलाई प्रश्न राखेँ। त अहिले त केही छैन भन्नुभयो। र जिल्ला कृषि विकास कार्यालयमा पनि गएको थिएँ त उहाँले भन्नुभयो अब अब त्यहाँ त अब छैन, वाडैमै चाहिँ सबै कुरा हुन्छ। एउटा म प्रश्न पनि राख्न चाहन्छु कि आलु हाम्रो यो कैलाली क्षेत्र अथवा यो हाम्रो उर्मा 15 नम्बर वाडामा बढी नै आलु खेती पनि हुन्छ र हामीलाई अलिकता अप्ठ्यारो छ, गुनासो म हजुरलाई पोख्न चाहन्छु। हामीलाई चाहिँ अर्को जिल्लामा लग्नुपर्छ, यो महेन्द्रनगरको सोडामा। त्यहाँ लग्दाखेरि बाटोमा हाम्रो चाहिँ यो गुलरिया यो के भन्छ चौकीदारनिर एउटा नाका छ कैलाली कञ्चनपुरको, त्यहाँनिर चाहिँ धेरै गाह्रो हुन्छ हामीलाई। निकासी करमा त्यहाँ कर काट्छन्, त्यसपछि उताको ट्राफिकले ओभरलोड भयो भन्छ, धेरै समस्या। अनि म त्यहाँ एउटा चिठी लेखाएर लगेँ जिल्ला कृषिबाट र त्यो चिठीले काम गर्यो, एक पैसा पनि तिर्नु परेन। नत्र कसैले 1500 कसैले 2000 पनि तिरे यसपालि, मैले चाहिँ तिर्नु परेन। र यसपालि अब अर्को अब त्यहाँ त छैन, त्यसपछि अब यहाँ वडाबाट चाहिँ चिठी लग्नु पर्ला जस्तो छ। अब किनकि अब यो असारदेखि त सबै काम वाडैमै हुन लागेछ, त्यसले गर्दा चाहिँ एउटा चाहिँ शीत भण्डारको यहाँ भइदियो भए राम्रो हुन्थ्यो। फुलवारी एफो गाउँमा छ भन्ने कुरा चाहिँ सुनेको थिएँ, तर कहिले हुने हो त्यो पनि थाहा छैन। नत्र हाम्रो किसानलाई चाहिँ आलु बढी नै छ यहाँ, बर्खातिर आयो भने बाटोमा फ्याँक्या हुन्छ धेरै आलुहरू, यस्तो कुहेको आलु। अब शीत भण्डार भइदिएदेखि चाहिँ राखेर अनि बेच्न सकिन्थ्यो। र टमाटरको सवालमा चाहिँ टमाटर पनि हाम्रो धेरै उत्पादन हुन्छ। यो साल मैले चाहिँ 100 रुपियाँ केजीसम्म रेट पाएको थिएँ र पछि 3 रुपियाँ किलो पनि बेचेँ तरकारी। यसरी चाहिँ हामीले किसानले समयमा गर्न सक्यौँ भने भाउ पाइन्छ, नत्र समयमा छोप्न सकेन भने त्यो भाउ पाइँदैन। तर इन्डिया चाहिँ नजिक हुनाले हामी चाहिँ इन्डियाबाट प्रतिस्पर्धा गर्न चाहिँ असम्भव छ। सबै कुरामा अगाडि छ इन्डिया। हाम्रो नेपाल सरकारले चाहिँ त्यति किसानलाई राहत पनि दिन सकेको छैन, जुन चाहिँ अब एकदम असल बिउ, मल, खाद, सिँचाइ लिएर धेरै कुरा मैले सुनिसकेँ र यो चिज चाहिँ कसै किसानको त्यस्तो सुविधाजनक त्यसो पाएको छैन अहिलेसम्म। र राम्रो बिउ हामीलाई चाहिँ हुनु पर्यो, समयमा खाद मल हुनु पर्यो।
वरिष्ठ कृषि विकास अधिकृतज्यू, भनेपछि टाठाबाठा किसानहरूले अनुदान पाएको देखि
त्यो पनि ठ्याक्कै भन्न मिल्दैन। सूचना जारी भइसकेपछि सूचनाले मागेको डकुमेन्टहरू, समूहको प्रमाणपत्र, अब त्यो धेरै कुराहरू लेखेका हुन्छ। अब टाठाबाठा त अब टाठाबाठा नै अगाडि बढ्ने हो जहाँनिर पनि, किन भन्दाखेरि सूचनामा पनि उनीहरू धेरै पहुँच हुन्छ, अनि प्रस्ताव पनि उनीहरूको लेखनशैली पुग्छ। त्यो मात्र होइन, केही होलान् त्यसभित्र, तर हाम्रो कृषि कार्यक्रमहरू अधिकांश ग्रामीण क्षेत्रका कृषकहरूलाई नै हुन्छ। बिचमा प्याक्ट रिज्म जस्ता आयोजनाहरूबाट ठुला टाठाबाठा अथवा चाहिने बढी लगानी देखाउन सक्ने, 35% आफ्नो लगानी देखाउन सक्नेहरूले पाएका होलान्। तर जिल्ला कृषि विकास कार्यालयबाट सञ्चालित हुने अनुदान कार्यक्रममा मेरो समझमा आएको, मैले बुझेअनुसार चाहिँ ठुलो मान्छे आउँदैन, किनभने हामीसँग अनुदानै गर्दैनौँ, कुनै पनि ठुलो अनुदानै गर्दैनौँ हामीहरूले। मैले अघि यहाँहरूलाई भने पहाडमा सहकारी स्किम चलाउनु पऱ्यो भने म्याक्सिमम् 6 लाख रुपियाँ दिने हो, सहकारी खेतीको लागि 3 लाख रुपियाँ दिने हो। बोरिङ गाड्नको लागि मैले अघि यहाँलाई भने 3,000 रुपियाँदेखि लिएर बढीमा 50, 60, 70 हजार, 1 लाख रुपियाँसम्म दिन्छ। त्यो पनि इस्टिमेट हुन्छ। त्यो हुनाले सबै त बजार केन्द्रित भन्न सकिँदैन, तर अरू अरू आयोजनाहरूबाट जो चाहिँ अघि तपाईँले पनि भन्नुभएको थियो कि पेन ड्राइभ ल्याएर आउने, प्रपोजल लेख्ने, प्रपोजल भने के हो, एक्चुअली यो कुराहरू हाम्रो किसानलाई थाहा हुँदैन। यसमा त मैले धेरैपल्ट धेरै ठाउँमा बोलिसकेँ। सुरुमा रिज्म एपी आउँदाखेरि मैले एउटा शब्द यही बोलेको थिएँ, यो पेन ड्राइभ ल्याएर लगेर जानुपर्छ भने यो पेन ड्राइभ त मैले चलाउन जान्दैन, मेरो किसानले कसरी चलाउन जान्छ? अनि त्यो भएको हुनाले वास्तवमा कृषि विकास मन्त्रालयबाट सञ्चालन हुने जिल्ला कृषि कार्यालय मार्फत जाने कार्यक्रमहरू बिल्कुल कृषक मैत्री चाहिँ छ मेरो समझमा, तर परिमाण थोरै छ, थोरै मात्रामा छ, त्यो आफ्नो ठाउँमा छ। तर ठुला बडाहरूले यसमा आक्रमण गरिहाल्न सक्ने ठाउँ छैन, किनभने उहाँहरूलाई त्यो प्ले गर्ने ठाउँै राखिदिएको छैन।
जस्तो सहकारीहरूलाई समूहहरूलाई दिने गरेका कारण किसान सिङ्गल अथवा व्यक्तिगत किसानले नपाए हो त्यसो?
कुनै कुनै मैले अघि यहाँलाई भने, जस्तै कृषि विकास कार्यालयले युवा लक्षित कार्यक्रम चलायो, तरकारीमा चलायो, माहुरीमा चलायो, च्याउमा चलायो, त्यसमा व्यक्तिगत किसान आउँछ। व्यक्तिगत किसानलाई 20,000देखि लिएर 1,80,000सम्मको अनुदान गरिएको छ। माहुरीमा काम गर्नेलाई 1,80,000 छ भने यतातिर च्याउ खेती तरकारी खेती गर्नेलाई 20 लाखदेखि 60,000 रुपियाँसम्म अनुदान छ। त्यो किसानै हुनुपर्छ, त्यो व्यक्तिगत किसान भए हुन्छ अथवा त्यो समूहले सिफारिस गर्छ हाम्रो यो मान्छे उपयुक्त छ, यसले गर्न सक्छ। किन भन्दाखेरि हामीले 60,000 रुपियाँ दियो भने एक बिघामा तरकारी खेती गर्नको लागि 60,000 नेपाल सरकारले दिने र अर्को एक बिघामा किसानले गर्नुपर्ने 60,000, त्यो हिसाबको उहाँहरूले लेखेर ल्याउँछ। कतिपय किसानको त धेरै कमजोर हुन्छ, त्यसलाई हामीले ध्यानै दिँदैनौँ। हामीलाई एउटा उद्यमी हाम्रो 60,000 रुपियाँले उहाँले 2 बिघामा खेती गर्ने हो, एक बिघामा एक सिजन, अर्को बिघामा एक सिजन, त्यो हुनाले त्यसलाई किस्तामा दिन्छ, दुईवटा किस्तामा, ताकि नगरोस् भनेर। आज तरकारीमा युवाहरू, च्याउमा युवाहरू, माहुरीमा युवाहरू आउनु पर्नुको पछाडिको एउटा कारण यो पनि हो कि यो कार्यक्रम धेरै सक्सेसफुल भएको छ। पहाडमा पनि मैले देखेको छु, म अधिकांश समय पहाडतिर बसेँ, मैले यो देखेको छु। हाम्रो कृषिको कार्यक्रम यस्तो छ। र मैले एउटा कुरा यो बाहेक म यहाँहरूलाई के भन्छु भन्दाखेरि वास्तवमा मलाई अनुदानको बारेमा हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराइदिने भन्ने सवाल जवाब थियो। यहाँहरूको प्रश्नमा आउला, समेटेला नसमेटेला, मैले यहाँलाई के जानकारी गराउँछु भन्दाखेरि पकेट विकास कार्यक्रमबाट अबको कार्यक्रम लागू हुन्छ, नम्बर 1। नम्बर 2, साना सिँचाइ कृषि इन्जिनियरिङ, जस्तै उहाँले अघि भन्नुभयो कि मैले विगत 10 वर्षदेखि काम गर्दै आइरहेको छु, मैले अनुदान पाउन सकिनँ, स्वाभाविकै हो, मैले अघि यहाँलाई भनिसकेँ। यो वर्ष चाहिँ नै हामीले मन्त्रालयको देखेर मलाई ठुलो लागेको छ, तर मैले जिल्लामा बाँडेर हेर्दाखेरिमा त करिब करिब 40-50वटा हाते ट्र्याक्टर मात्र बाँड्न सकिँदो रहेछ। फेरि पनि 6 करोड रुपियाँ कृषि इन्जिनियरिङको लागि भनेर विनियोजन गरिएको छ। 9वटै जिल्लालाई हुन्छ त्यो। कैलालीले सब धेरै पाउला, त्यसपछि कञ्चनपुरले पाउला, त्यसपछि पहाडी जिल्लाले थोरै पाउला, किनभने पपुलेसन र त्यहाँ त्यो चल्ने हिसाबमा हुन्छ। हामीले यहाँ अनुदानको लागि छुट्याएको, यहाँहरूले थाहा पाउनुपर्ने कुराहरू सिँचाइमा छ, साना सिँचाइमा राखेका छौँ हामीहरूले। हुन त साना सिँचाइ अहिले अर्कै मन्त्रालयले गर्छ भनेर हामीलाई भनिएको छ, तर हामीले के भन्यो भन्दाखेरि साना सिँचाइको केही अंश चाहिँ कृषिले गराउनुपर्छ, यसमा छलफल पनि भइरहेछ। त्यसपछि कोल्ड स्टोरेजको कुराहरू आयो। वास्तवमा कैलालीमा कोल्ड स्टोरेज छैन, कञ्चनपुरमा छ, त्यो पनि प्राइभेट स्तरबाट छ। यो वर्ष कोल्ड स्टोरेज स्थापनामा माग र प्रस्तावको आधारमा कोल्ड स्टोरेज बनाउने भनेर हामीले 8 करोड रुपियाँ राखेका छौँ। र त्यो रुपियाँ चाहिँ कसरी जान्छ भन्दाखेरि 50% 50%को अनुदानमा जान सक्छ। त्यो बनाउने मान्छेसम्म आउन सक्नु पर्यो। कतिपयले कोल्ड स्टोरेज बनाउन सक्दैन। म एउटा उदाहरण दिन्छु। रिजबो एपीबाट एकजना मान्छेले कोल्ड स्टोरेजमा पास भइसकेपछि 3 करोड रुपियाँ अनुदान दिँदाखेरि उसले सक्दैन अब भनेर छोडेको छ। उदाहरण कैलालीमै छ। र अहिले त्यो मान्छेले फेरि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट फुलबारीमा कोल्ड स्टोरेज बनाउँछु भनेर राखेको पनि उहाँले जानकारी गराउनु भएको छ। यसर्थ गर्नुपर्ने काम त धेरै छ, धेरै छ मैले देखेको एग्रिकल्चरमा। अब हामीलाई दिएको बजेटको परिधिभित्र बसेर हामीले प्रोग्राम बनाइदिने हो। बिउ बिजनमा तराईको जिल्लालाई बिउ बिजनमा कम हुन सक्छ यो आउने वर्षमा, पहाडी जिल्लालाई फोकस गरिएको छ भने तराईमा ठुला ठुला स्ट्रक्चरहरू निर्माणका लागि दिएको छ, त्यो सूचना खुल्छ। र म एउटा यहाँलाई एउटा अनुरोध के गर्छु, ध्यान दिएर सुनिदिनु होला, तपाईँहरू फेरि अनुदान पाएन भन्नुहोला। भूमि तथा कृषि विकास मन्त्रालयले सूचना जारी गरेको छ। त्यो सूचना 31 गतेसम्म त्यो सूचनाको अवधि छ र त्यो सूचनामा यहाँहरूले समूह मार्फत जानुभयो भने तपाईँहरू बलियो पक्राउ पर्ला मेरो विचारमा। सहकारी मार्फत गयो भने अझ बलियो होला। व्यक्तिले पनि पाउला नपाउला त्यो समितिले निर्णय गर्ला। र ससाना कृषि औजार उपकरणहरू, हाते ट्र्याक्टरहरू, पावर टिलरहरू, मिनी टिलरहरू, रिपरहरू, विडरहरू, यहाँलाई के खाँचो पर्छ त्यो सम्बन्धी सिँचाइको लागि बोरिङ, फलफुल, बेमौसमी तरकारी खेती गर्नका लागि, बङ्गुर र बाख्रा पालन गर्नका लागि, माछा पालन गर्नको लागि, जडीबुटी खेती गर्नको लागि जस्ता 7-8वटा विधामा खुलेको छ। एकदम सजिलो छ फर्मेट भर्न, केही पनि गर्नु पर्दैन।
यहाँहरूले त्यो फर्मेट आजै गएर अगुवा कृषकहरू गएर जति सक्नुहुन्छ प्रसारण गरिदिनुहोस्। कतिपयले त्यो सूचना सुन्ने बानी हुन्न, सूचना आएको बेलामा त्यो रेडियो सबैको कानमा पर्ला नपर्ला त्यो पनि आफ्नो ठाउँमा होला। वडामा टाँसिएको सूचनाले सबैजनालाई जानकारी दिन सक्दैन। यसर्थ समूह सहकारी बनाइने कारण पनि यो हो। र यहाँहरूले के गर्नु पर्यो भन्दाखेरि आज त्यो लिएर आउनु पर्यो र त्यसमा भर्नु पर्यो। त्यो तपाईँको अधिकारको कुरा हो। तपाईँ यहीँको किसानले पाउँदैन भने बैतडी दार्चुलाको किसानले त त्यो भेट्न अझ गाह्रो हुन्छ। अनि जो सूचनामा आबद्ध हुन्छ, जो यस्तामा अपडेट हुन्छ, उसले पाउने गरेको हुन्छ। यसर्थ यहाँहरूले त्यो लिनुहोला। र म अर्को कुरो यहाँलाई के भन्छु भन्दाखेरिमा फेरि पनि तपाईँहरू धनगढी उपमहानगरपालिकाको अब त्यो निकायले तपाईँलाई सबै सेक्टरमा हेर्ने भएको नाताले त्यसले पनि एकचोटि माछाको लागि सूचना निकालेको थियो। मलाई लाग्छ कोही पनि परेन। आज त्यो प्रोग्रामहरू उहाँहरूले फेरि पनि किसानलाई सहयोग पुगोस् भनेर फलफुलको बोट बिरुवामा अनुदान गर्ने भनेर त्यो प्रोग्रामहरूमा छलफल भइरहेछ। यहाँहरूले यस्तो सूचनामा अपडेट हुनुपर्छ आफ्नो। फेरि तपाईँहरू एउटा भाग्यमानी, तपाईँहरूको वडा अध्यक्ष पनि धेरै एनर्जेटिक हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ। मेरो उहाँसँग एक दुईपल्ट सम्पर्क भएको छ। उहाँले पनि एग्रिकल्चर बेस्ड मेरो गाउँ भएको हुनाले मेरो गाउँलाई कसरी कृषिमय बनाउन सकिन्छ भनेर अघि आउन साथ पनि सोध्नु भएको थियो, योभन्दा अगाडि पनि टेलिफोनबाट सोध्नु भएको थियो। म उहाँलाई पनि के रिक्वेस्ट गर्छु भन्दाखेरि यो ग्रामीण क्षेत्र हो र यहाँ चाहिँ कृषिकै देखिने कृषिको विकास, मैले अघि यहाँहरूलाई भने हरेक किसानले 10वटा फलफुल लगायो भने त हाम्रो ट्रकै आउँछ यहाँ बेच्न, हामीले बेच्नुपर्ने हुन्छ, हामीले खान नसकेर। कसैको घरबाट 100 किलो फलफुल निक्लेला, कसैको घरबाट 50 किलो निक्लेला, कसैको घरबाट 10 किलो निक्लेला। र त्यो त्यस्तो मोडालिटीबाट गयो भने मलाई लाग्छ धेरै राम्रो हुन्छ।
मेरो नाम सङ्गीता साउद। म के भन्न चाहन्छु भनेपछि सरले भन्नुभयो एक कट्ठा जमिनमा तरकारी लगाउनुहोस् अनि हाम्रो आयु पनि राम्रो हुन्छ, जस्तो स्वास्थ्य पनि राम्रो हुन्छ भन्नुभयो, डाक्टर कहाँ पनि पुग्नु पर्दैन भन्नुभयो। र त्यसमा एक कट्ठा जमिनमा तरकारी लगाउँदाखेरि त्यसमा विषादी नछरी त त्यो खै किन हो हुँदैन, के कारणले होला? मैले जस्तो पोहोर मङ्सिरमा नै असोजमै टमाटर लगाएँ, त्यो फल्यो, एकदम राम्रोसित फल्यो, मङ्सिर लाग्यो झपक्क मर्यो, फलसँगै मर्यो, के कारण होला? र विषादी प्रयोग नगरी कुनै घरेलु उपाय जस्तो हाम्रो पुर्ख्यौलीले भन्न सुनेको थिएँ, गहुँत, सिस्नोको जरा यस्तो हालेपछि पनि त्यो बाँच्छ अरे भन्न सुनेको थिएँ। त्यस्तो खाले उपायहरू पनि छ कि थोरै थोरै तरकारीमा विषादी प्रयोग नगरेरै घरेलु उपायहरू अपनाउन सकिन्छ कि त्यो बारेमा जानकारी गराइदिनु हुन सरलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद त्यो बहिनीलाई, बहुत राम्रो प्रश्न छ, सबै दिदीबहिनीहरूले थाहा पाउनु पर्ने कुरा। सानो एरियामा तरकारी खेती गर्दाखेरि भरसक विषादी नहाल्ने। विषादी भने के हो भन्दाखेरिमा किरालाई मार्छ भने किराले पनि हाम्रो शरीरमा जस्तो सिस्टम चल्छ त्यो किराको भित्र पनि त्यही सिस्टम चल्ने हुनाले त्यो विषादीले हाम्रो शरीरलाई असर पार्ने हो। अब विषादी हाल्दै नहाल्ने भन्ने कुरो होइन, विषादी हाल्न पाउँछ तपाईँहरूले, तर मैले अघि यहाँलाई के जानकारी गराउँछु भन्दाखेरि विषादी हालिसकेपछि हरेक विषादी जब बिरुवामा पर्छ, बिरुवामा परिसकेपछि त्यो विषले बिरुवालाई जहरिलो बनाउँछ। त्यो जहरिलो बनाउने अवधि हुन्छ विषादीहरूको। कुनै विषादीको 3 दिन असर पर्छ, कसैको 7 दिन, कसैको 14 दिन, हेरी हेरी 90 दिनसम्म यसको असर पर्छ। ओके, यति कुरा यहाँहरूले बुझिसकेपछि यहाँले कुनै एउटा विषादी मानव उदाहरणको लागि नुभान भन्ने ल्याउनु भयो र टमाटरमा लाग्ने एउटा गवारो किरालाई नियन्त्रण गर्न यहाँले विषादी छर्नु भएको थियो भने त्यो विषादी छरेको चौथो दिनमा मात्र टिपेर खाने, 3 दिनमा त्यसको असर हराउँछ। जस्तै एउटा डाक्टरले सिटामोल हामीलाई बिहान 8 बजे खाऊ भनेपछि अर्को सिटामोल 12 बजे खाऊ भन्छ, त्यो सिटामोलको असर 4 घन्टासम्म रहन्छ। त्यो जीवाणु मार्नलाई 3 दिन अथवा 5 दिन कति दिन लाग्छ, त्यो बेलासम्म उसले घुमाइराख्ने हो। सेम प्रोसेस यसमा हुन्छ। एउटा उपाय। अर्को उपाय ऊ नानीले भनेको धेरै राम्रो कुरो छ कि विविध प्रकारका वानस्पतिक विष विषादीहरू, गाईको गहुँतमा पानी मिलाउने, सुर्तीको झोल, खुर्सानीको झोल, सिस्नुको झोल, निमको झोल जस्ता प्रयोग गरेर र इभेन त हामी खरानीहरू पनि प्रयोग गरेर हामी गाउँघरमा पनि देख्छौँ, अहिले पनि देख्छौँ गाउँघरमा। त्यसबाट आफूलाई खानको लागि करेसाबारीमा स्वच्छ तरकारी उत्पादन गरेर आफूलाई खानको लागि हामी गर्न सक्छौँ भने व्यावसायिक रूपमा गर्ने हो भने त्यो चिजको बनाउन पनि अलिक गाह्रो छ। त्यसमा ध्यान सबैको पुगिसकेको छैन। त्यसैमा ध्यान पुगोस् भनेर यो वर्ष 5वटा जैविक र वानस्पतिक विषादी स्रोत केन्द्र स्थापना गर्नुपर्छ भनेर मैले भनेको छु। त्यो कार्यक्रममा पनि राखिएको छ र यसरी यहाँले आफ्नो करेसाबारीमा लगाउने तरकारीमा यथाशक्य विष हाल्दै नहाल्नुहोला र बिरुवाको तल्लो पात बढी चेक गर्ने। तल्लो पातमा धेरै किराको अन्डाहरू हुन्छ अनि बेला बेलामा धेरै हावा र हावाको सञ्चार हुनको लागि दूरी कायम राख्ने, गहुँत पानीको स्प्रे गर्ने, रेगुलरली स्प्रे गर्यो भने तपाईँले डिएपी र युरिया पनि प्रयोग गर्नु पर्दैन। अब यहाँहरूलाई यो विषयमा धेरै कुराहरू विस्तृत जान्नु पर्यो भने कृपया तपाईँले मेरो नम्बरमा पनि टेलिफोन गर्न सक्नुहुन्छ, नभए मेरो जिल्ला कृषि विकास कार्यालयमा यहाँहरूले सम्पर्क राख्नुभयो भने हाम्रो कार्यालय रहोस् नरहोस् हाम्रो धर्म हो, यहाँहरूलाई हामी सचेत चाहिँ पार्छौँ।
मेरो नाम भागीरथी चौधरी। म चाहिँ एउटा कृषक हुँ। एउटा कुरा मलाई भन्न मन लागेको छ। म च्याउ खेती पनि विगत 8-9 वर्ष अगाडिदेखि गरिराखेको छु। च्याउ खेतीमा अनुदान हुन्छ कि हुँदैन भनेपछि बजारतिर म बेच्न जान्छु। साथीहरू कतिपय म जस्तै महिलाहरू पनि बजारतिर त्यही च्याउ खेती गरिराखेका हुन्छन्। तिनीलाई सोद्धाखेरि अनुदान दिन्छ भन्छन् कृषिबाट। अनि म भन्छु कसरी दिन्छ, कहाँबाट कसरी के गर्नुपर्छ, तिनीहरू खासै राम्रोसँग भन्दैनन्। तर हुन्छ कि हुँदैन म सरसँग चाहिँ यो क्वेसन गर्न चाहन्छु।
कहिले जानुभएको थियो कृषि विकास कार्यालयमा च्याउको लागि अनुदान छ कि छैन भनेर? तपाईँ जानुभयो कि जानुभयो?
अब साथीहरूसँग त्यही गर्ने साथीहरूसँग सोध्छु, तिनीहरू भन्छन् मिल्न त मिल्छ, अब राम्रोसँग भन्दैन नि, म पनि जाँदैन सर, त्यतिसम्म पहुँच नै छैन। सूचना हुनुपर्छ सबभन्दा त, अब सूचनै छैन भने अब राम्रोसँग भनिदिएपछि त जान्थे अनुदान कसरी पाइन्छ र के गर्नुपर्छ।
च्याउमा अनुदान छ कि छैन?
च्याउमा अनुदान मैले अघि भने यहाँहरूलाई बिल्कुल छ। च्याउमा अनुदान मैले भने 40 जनालाई, 20 जनालाई, कतिजनालाई भन्ने लेखिआएको हुन्छ। यो वर्ष त गर्दैन। यो वर्ष तपाईँको नगरपालिकाले गर्ने हो। स्थानीय तहमै कर्मचारी जो जति पुग्छ कर्मचारी पठाइएको छ, बजेट दिइएको छ, उहाँहरूले नै वितरण गर्ने हो। हामीले जिल्ला नरहने अवस्था भएपछि हामीले गर्दैनौँ, यो उहाँले नै पाउने हो। च्याउमा दुई प्रकारको अनुदान चलिरहेको थियो। एउटा युवा लक्षित भनेर 20 देखि 40 हजार रुपियाँ दिन्थ्यो। 40 हजारमा 4वटा टनेल बनाउनु पर्छ, घर बनाउन हाम्रो किसानले अल्छी पनि गर्नु हुँदैन। उहाँहरूले कतिले अनुदान खेर पनि गएको छ। 4वटा टनेल बनाउनु पर्छ, बाँस खोज्नुपर्छ भनेर आत्तिएर नगर्ने छन् र जसले गरेको छ त्यसले च्याउ खेती छोड्दैन। त्यो किसान यति बलियो भइसकेको छ, उसको स्वास्थ्य पनि बलियो भएको छ, उसको स्रोत पनि बलियो भएको छ। ऊ अब असोज कार्तिकदेखि सुरु गर्छ, आफू तयारी गर्छ। उहाँ बहिनीले भनेको बिउमा पनि अनुदान गर्छ। यदि एउटा पोका बिउलाई 1 किलो बिउलाई 300 रुपियाँ पर्न गएको छ भने नेपाल सरकारले 50% भनेर यो कार्यक्रम चलाएको थियो। अब त्यो कार्यक्रमहरू स्थानीय तहले चलाउनुपर्छ। उहाँहरूसँग जनशक्तिको अभाव होला, त्यो भिजन र मिसनको अभाव त धेरै देख्छु मैले अझै पनि। उहाँहरूले कन्सल्टेन्सी गर्नुपर्छ, उहाँहरूले सोध्नुपर्छ कस्तो कृषि कार्यक्रम चलाउने, के केमा अनुदानहरू दिन्छ र आफ्नो किसानसँग पनि उहाँहरूले छलफल गर्नुपर्छ।
कृषि गर्ने कृषकले यदि पशुपालन गरेन उसले भने उसको के अरे गोबर मल भयो लगायत कम्पोस्ट मलहरू र गोबर मलहरू चाहिँ उत्पादन कम हुन्छ र जसका कारणले गर्दा उसले विषादीहरू के अरे रासायनिक मलहरू प्रयोग गर्ने अवस्था हुन्छ। र यसो हेर्दाखेरि चाहिँ अब पशुपालन गर्यो भने उसलाई चाहिँ अन्य कामहरू गर्न र पशुपालनमै उसले अल्झिराख्यो भने उसको चाहिँ फेरि आर्थिक उन्नति उसको नदेखिएको अवस्थाको कारणले गर्दाखेरि चाहिँ यो पशुपालन चाहिँ एकदमै निराशाजनक देखिएको अवस्था छ। र यदि यो यही क्रमले अब छाडा गाईहरू पनि देखिए, यो धनगढी महानगरपालिकाको एउटा ठुलो समस्याको रूपमा पनि देखियो यो छाडा गाईहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर। अब यो विषयलाई यो जहाँसम्म मलाई लाग्छ यसले कृषिमा ठुलो प्रभाव पार्नेछ आगामी दिनमा। र यदि यस्तो भयो कसैले पनि अब किसानहरूले एक हल गोरु पनि पाल्न नरुचाउने अवस्था हो भने कृषिमा कस्तो प्रभाव पर्छ र त्यसको लागि हामी आगामी दिनमा के कस्तो अवधारणाहरू गरिनेछ, कुन हिसाबबाट चाहिँ कुन टेक्नोलोजीबाट चाहिँ अब त्यसको पूर्ति गर्न सकिन्छ भन्ने म जिज्ञासा राख्न चाहन्छु। र थोरै कृषि सम्बन्धी सहकारीहरू, कृषि सहकारी संस्थाहरू भनेर चाहिँ विभिन्न कृषि सहकारी संस्थाहरू खुलेको देखिन्छ र त्यो होर्डिङ बोर्डमा अथवा उसको ब्यानरमा चाहिँ कृषि सहकारी संस्था लेखे पनि आन्तरिक गतिविधि आर्थिक कारोबारमा मात्रै देखिएको अवस्था छ। अब लोन लिने, ब्याजमा पैसा लिने, अनि त्यसपछि अब त्यो ठ्याक्कै बचत तथा ऋण सहकारी जस्तै देखिएको अवस्था छ। र मैले अब ठ्याक्कै मलाई त थाहा भएन के अरे यो हसुलियाको एउटा उसमा बजारमा एउटा कृषि सहकारी के नाम हो उसको मैले थाहा पाएन। तर त्यो कृषि सहकारीले के गरेको थियो भने जस्तै कुनै किसानले ऋण लियो, 50,000को ऋण लियो भने उसलाई केमा लिने, मलखादमा लिने कि अथवा उसले चाहिँ खेत जोत्नको लागि लिने कि, त्यो विषयलाई चाहिँ उसले ठ्याक्कै पैसा नदिएर उसको खेत जोतिदिने, किनभने उहाँहरूसित दुई चारवटा दुईवटा ठुलो ट्र्याक्टर पनि देखियो र 10-12वटा च्याङफा पावर टिलरहरू पनि देखियो। जुन किसानले 50,000 बराबरको उसले लोन लिन चाहन्छ भने उसको चाहिँ अब कागजमा चाहिँ उसको पैसाको कारोबार हुने भयो र उसले चाहिँ ठ्याक्कै उसको खेत जोत्नको लागि उसैको त्यो सहकारी संस्थाको चाहिँ ट्र्याक्टरले प्रविधिले उसले चाहिँ गरिदिनु भयो, जसका कारणले गर्दाखेरि अब कृषि कार्यको लागि लिएको ऋणलाई चाहिँ दुरुपयोग नहुने अवस्था देखिन्छ र धेरैजसो अब कृषि कार्यको लागि लिएको ऋणहरूलाई चाहिँ दुरुपयोग अन्य व्यवसाय अथवा अन्य कुनै कार्यको लागि चाहिँ लोनहरू चाहिँ लिएको अवस्था देखिन्छ। र यो आगामी दिनमा यस्ता कृषि सहकारीहरूलाई अब यो चाहिँ मेरो ममाथि पनि वडा अध्यक्षको नाताले यसको नीति बनाउन आवश्यक देखेको छ र अब कस्तो नीति बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ भन्न म चाहन्छु।
वडा अध्यक्षज्यूले जुन एउटा जिज्ञासा राख्नुभयो यो होल, म त उहाँलाई के भन्छु भन्दाखेरि तपाईँ धेरै भाग्यमानी हो। मैले अघि पनि आएँ, जतिखेर म यो गाउँभित्र छिरेँ मेन ट्र्याकबाट, हुलाकी सडकबाट, मलाई कस्तो लाग्यो भन्दाखेरि यदि मेरो महेन्द्रनगरको जग्गा यहाँ हुने भए म यहाँ सुन फलाउँथेँ जस्तो लाग्यो। अब तपाईँहरू सक्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। तरकारीको लागि एकदमै फेभरेबल छ माटो, अनि फलफुल खेतीको लागि स्पेसली अनार अनि मेवा र अङ्गुरको पनि परीक्षण गर्न सकिन्छ। यस्तो चिजहरू हुने माटो देख्दैछु मैले, किन पानी जम्दैन, तपाईँहरूको पानी जम्ने पनि होला। यसर्थ उहाँले आफ्नो योजना आगामी दिनमा मेरो विचारमा त्यसरी लैजानुभयो भने राम्रो होला। यसर्थ गाउँ कस्तो बनाउने, घर कस्तो बनाउने, मेरो विचारमा बिचमा तपाईँको घर हुन्छ, सानो एउटा गोठ चाहिँ बनाउनै पर्छ। गाउँमा नै बस्ने हो भनेपछि सकिन्छ दुईटा गाई, सकिन्न एउटा गाई, र त्यो पनि लोकल गाई। मेरो विचारमा तपाईँले आधुनिक गाई पाल्नुहोस् या नपाल्नुहोस्, लोकल गाई एउटा गाई पाल्नुपर्छ। किन भन्दा अघि मैले यहाँहरूलाई मेरो कृषिको विषय हुनाले तरकारी र फलफुलको भने स्थानीय गाईको दुध अमृत बराबर मानिन्छ। त्यसको गहुँत त मान्छे किनेर खाइरहेछ 100 रुपियाँ बोतलमा, बाबा रामदेवले भनिसकेपछि। अब भोलि तपाईँहरूले पनि खाने दिन आउँदैछ, आजदेखि सुरु गरे पनि फरक पर्दैन। बिरुवालाई पनि चाहिने रहेछ, मान्छेलाई पनि चाहिने रहेछ, होइन? धेरै क्यान्सर पीडितहरू अहिले त्यो खाइरहेका छन्। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरिमा जो वडा अध्यक्षज्यूले भन्नुभयो एकदम यो दूरदृष्टिले मैले पनि धेरै भनिरहेको छु। अब मल खोज्न त सडकमा जानुपर्छ, किनभने गाईहरू छोड्यो त्यहाँ मल छ सडकमा, अब गोबर मल त छैन। यसर्थ पनि एउटा गाई यहाँहरूले पाल्ने, एक कट्ठा जमिनमा सक्नुहुन्न भने धनगढीको परिवार साइज 5 जना बराबर एउटा परिवारको साइज छ, 250 वर्ग मिटर चानचुन 0.75 कट्ठामा वर्षभरि तरकारी लगाउने, त्यसको पनि एउटा सिस्टम छ। तपाईँले त्यो पनि सोध्नुभयो भने हामी त्यो पनि एउटा नक्सा दिन सक्छौँ। र 10-15वटा फलफुल बोटहरू, एउटा गाईको गोठ, यो लगाएर तपाईँ गाउँमा बस्नुभयो भने मलाई लाग्छ तपाईँको जस्तो बलियो स्वस्थ छैन। किनभने तपाईँलाई अभ्यास गर्नुपर्ने छैन, एक्सर्साइज गर्नुपर्ने छैन, हाम्रो जस्तो बिहान उठेर मर्निङ वाक गर्नुपर्ने छैन, बारीमा गए पुगिहाल्छ। र न्युट्रिसन पोषिलो खानेकुराहरू गाउँमा बसेपछि खानुपर्छ, सहरमा बस्नेभन्दा बढी खानुपर्छ र अर्ग्यानिक खानुपर्छ। र छाडा गाई गोरु व्यवस्थापनलाई सबै नगरपालिकाहरूले मिलेर गर्नुपर्छ। यो अवसर हो। यसबाट लाखौँ लाखौँ चाहिने सिलिन्डरहरू ग्यास भर्न सक्छौँ फेरि हामीहरू। र ओडाले नै त्यो गाईलाई पालेर यदि त्यो गाईको गोबर मललाई प्याकेटमा लगेर बेच्ने भने अबको दिन भविष्य यतातिर पनि छ। जस्तै अहिले हामीले गडेउला खेती गर्न सिकाइरहेछौँ, गडेउला खेती गर्न सिकाउँछौँ हामी। धेरै किसान त हाँस्छ पनि, गडेउला पनि पाल्ने हो भनेर, किनभने अब गडेउलाको मल किन्नुपर्छ तपाईँहरूले पनि, त्यो धेरै लाग्छ। 1 किलो मल को प्रभाव तपाईँको धेरै महत्त्व छ, त्यसलाई अलिकति मिक्स गरेर छर्दाखेरि पनि हुन्छ। त्यसै गरी गाईबस्तुहरू चाहिन्छ तपाईँको समृद्धिको लागि, किनभने त्यो टाढा राख्न मिल्दैन। यसको व्यवस्थापनको लागि त धेरैपल्ट कञ्चनपुरका चार्ज मेयर सरहरूसँग पनि छलफल भएकै हो, यहाँ चाहिँ भएको छैन। अब छलफलभन्दा पनि यो व्यवस्थापन गर्नै आवश्यक छ, सरकारले पनि ध्यान दिनुपर्छ।
आजको बहस यति नै। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनुभएका सम्पूर्ण सहभागी, रेडियो सुन्नुहुने श्रोता, dineshkhabar.com र युट्युबमा दिनेश खबर सब्सक्राइब गरेर हेर्नुहुने दर्शक सबैलाई धन्यवाद दिँदै आजको यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
साझा मञ्च।